Budhasubba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त KIC?
Movie Partner. This program is marketed by.
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू, मेरी छुच्ची सासू, छुच्ची सासू।
मैले यिनीहरूलाई जति सम्झाउँदा नि भएन। अब कानुनी रूपमा के गर्नुपर्छ तपाईँहरूले गर्नुहोस्।
तपाईँहरूले यो के गर्नुभएको? यत्रो नाबालिका बच्चाको जबरजस्ती बिहे गरिदिने?
अझ मेरो धरी इज्जतको धज्जी उडाएर बसेकी थिए, पुलिसले लगेछ, ठिक्क पर्यो। त्यस्तै हुनुपर्छ त्यस्तालाई। हेर है, त्यस्ता अगतिलो मान्छेको सङ्गत गर्ने होइन, घरिघरि गएर भेट्ने होइन।
अहिले आएर तिमीहरू सबै मिलेर नि मलाई मात्रै जेलमा पार्न खोज्यौ होइन, अनि आफूहरू चाहिँ उम्किन खोज्यौ। यसरी त हुँदै हुँदैन।
होइन सर, सबै गल्ती उहाँकै छ।
हामीलाई पनि सबै कुरा कहाँ थाहा हुन्छ र?
बिस्तारै सन्चो हुँदै जान्छ कि भनेर सोचेको थिएँ, तर झन्झन गाह्रो हुँदै गयो। तपाईँले अनि साथीहरू मिलेर पैसा उठाएर मेरो उपचार गरिदिनु भयो। अब म पहिला यहीँ बसेर हजुरहरूको पैसा कमाएर तिर्छु।
अहिले नै अर्को बिहे नगरौँ बा। रुबिनाको र मेरो बिहे भयो भनेर जताततै हल्ला भएको छ। यज्ञमा पनि बस्यौँ, पूजापाठ पनि गऱ्यौँ। मेरो मनमा त उनी नै श्रीमती हो भन्ने भएको छ।
त्यो पुजेको 1 लाख रुपियाँ पैसामा लगभग लगभग हामीले एक महिना चाहिँ मोज गऱ्यौँ है।
गरियो नि दिदी, तर के गर्नु, अब त्यो पैसा सकिन लागिसक्यो।
पुलिसकोमा लागेर जिम्मा लाउँछु।
दिदी, दिदी, हामीबाट गल्ती भयो, पुलिसकोमा नलग्नुहोस्। घरको कुरा घरमै मिलाऊ। बरु आमाले जे भन्नुहुन्छ हामी त्यही मान्न तयार छौँ।
के गर्नु र?
अब आमालाई फोन गरौँ भने अरूको आमा त फोन गर्ने बित्तिकै विदेशबाट छोराले फोन गर्यो, बाबु के छ सन्चो बिसन्चो भनेर सोध्नलाई हतार गर्छन्।
तिमीले कुरा निकाल्यो, सबै हाम्रो कुरा त्यो पूजाले सुनेर बर्बाद भयो। हेर त मीनाक्षी, हामीले त्यो पैसा कति खायौँ, कति त्यसै उडायौँ, कति के गर्यौँ। अब हामीले त्यत्रो पैसा कहाँबाट ल्याएर तिर्ने होला त?
म फाइनेन्सबाट बोलेको। तपाईँहरूले मानवको नामबाट ऋण लिनुभएको रहेछ। अघिल्लो महिना नि किस्ता तिर्नुपर्ने, तर तपाईँहरूले किस्ता तिर्नु भएको रहेन रहेछ। यो महिनाको पनि किस्ता तिर्ने बेला भइसक्यो, तर तपाईँहरूले किन वास्ता नगर्नु भएको?
तेरो छोरी जग्गेबाट कपडा फेर्न भित्र गएकी रहेछ, त्यहाँबाट भागेर यहाँ आएकी थिए। तेरो छोरी यहाँ आएर लौ न बुवा, मेरो त जिन्दगी नै बर्बाद हुने भयो भनेर भनेपछि मैले पुलिस लिएर आएको।
छोड्दिनँ म।
नजाऊ न, प्लिज, म छोड्दिनँ।
छोड भने। छोड फेरि परेको छैन हातमा, छोड।
नजाऊ बुढा, बुढा
छोड भने छोड। हेर है।
होइन, नयाँ नम्बरबाट फोन आयो त, कसको नम्बर रहेछ? हेलो।
तपाईँको नाम पूजा हो?
हो हजुर।
तपाईँ मानवको श्रीमती हो?
हो।
तपाईँको श्रीमान विदेश जानुभएको छ हो?
हो हजुर।
अनि तपाईँले हाम्रो फाइनेन्सबाट ऋण लिनुभएको हो?
लिएको हो।
फाइनेन्सबाट ऋण लिइसकेपछि किस्ता तिर्नु पर्दैन?
किस्ता त तिर्नुपर्छ सर, तर अहिले मसँग पैसा छैन, कहाँबाट ल्याएर तिर्ने हो र? मेरो बुढा विदेशमा हुनुहुन्छ, अहिले उहाँ एकदमै बिरामी हुनुहुन्छ। यो महिनामा त तिर्न सक्ने सम्भावनै छैन, अर्को महिनामा तिर्छु सर।
फाइनेन्समा पनि त्यस्तो भनेर हुन्छ? यो महिना छैन अर्को महिना पठाउँछु भनेर हुँदैन। ऋण लिइसकेपछि किस्ता पनि महिना महिनामा तिर्नुपर्छ। यो सब कुराहरू मैले तपाईँको सासूलाई पनि भनेको थिएँ, तर उहाँले त यो सब कुराहरू मलाई नभन्नुहोस्, मैले ऋण लिएको होइन, ऋण त मेरो छोरा बुहारीले लिएको हो, उनीहरूसँगै कुरा गर्नुहोस् न भनेर मलाई तपाईँको नम्बर दिनुभएको थियो। तपाईँको नम्बर लिएर मैले फोन गर्दैछु। आज दिउँसोसम्म जसरी हुन्छ किस्ता तिर्न आउनुहोस्। र तपाईँको श्रीमान पनि विदेशमा हुनुहुँदो रहेछ, उहाँको नम्बर पनि हामीसँग छैन र तपाईँले दिएको नम्बरमा फोन पनि लाग्दैन। त्यसैले जसरी हुन्छ तपाईँ किस्ता तिर्न आउनुहोस्।
हेर्नु न, श्रीमानलाई फोन गर्दाखेरि फोनै लाग्दैन, उहाँ बिरामी हुनुहुन्छ। अब किस्ता हाल्ने पैसा उहाँले नै पठाउने हो, उहाँलाई नै फोन नलागेपछि मैले कसरी किस्ता हाल्ने हो र?
कहाँबाट तिर्ने, कसरी तिर्ने, हामीलाई तपाईँको समस्यासँग कुनै सरोकार छैन। तिर्न नसक्ने मान्छेले किन ऋण लिनुभएको? हेर्नुहोस्, हामीलाई अरू कुरा केही पनि थाहा छैन। यदि हामी त्यहाँ आयौँ भने तपाईँहरूकै बदनाम हुन्छ। त्योभन्दा राम्रो कतै सरसापट गरेर हुन्छ कि कसरी हुन्छ खुरुक्क आएर तिर्नुहोस्, नभएदेखि राम्रो हुने छैन।
हे भगवान्, अब के गर्ने होला? बुढालाई फोन गर्दाखेरि फोन पनि लाग्दैन, यता फाइनेन्सले फोन गर्दाखेरि आमाले मेरो नम्बर दिनुभएछ। फाइनेन्सको कर्मचारीले फोन गरेर मलाई हैरान बनाएको छ, एकदमै तनाव भइरहेको छ।
भान्जी, ए भान्जी, भान्जी, भान्जी,
मामा।
भान्जी, नरु, के हो बिनाजु? म यो के सुन्दैछु? तपाईँ र तपाईँको कान्छी श्रीमती मिलेर मेरो भान्जीहरूको बिहे गरिदिन थाल्नु भएको रहेछ। कि तपाईँलाई मेरो भान्जीहरू घाँडो भयो? पाल्न सक्नुहुन्न भने भन्नुहोस्, पाल्न सक्दिनँ भनेर म लगेर पाल्छु। तर नाना थरी बिहे गरिदिने, हेला गर्ने, यताउता गर्ने काम नगर्नुहोस्। के यिनी भान्जीहरूको बिहे गर्ने उमेर भइसकेको छ? तपाईँलाई यति सानै उमेरमा यिनी भान्जीहरूको बिहे गर्ने किन हतार?
भाइ, तपाईँ आवेगमा आएर यस्तो कुरा नगर्नुहोस्, म तपाईँलाई सबै कुरा भन्छु। मैले ममतालाई बिहे गरेर ल्याएपछि उसले छोरीहरूलाई दुःख दिने, गाली गर्ने, पिट्ने गर्न थाली। त्यसको जबरजस्तीले नै छोरीहरूको बिहे गरिदिन थालेकी थिए। छोरीहरूको जबरजस्ती बिहे गरिदिन थालेपछि त्यसलाई जेलमा लगेर थुनेका छौँ। त्यो ममता अहिले घरमा छैन, जेलमा छे। अबदेखि म मेरी दुईटी छोरीलाई पहिलाभन्दा राम्रोसँग माया गर्छु, दुःख नदिकन पाल्छु। तर तपाईँ यसरी आवेगमा आएर छोरीहरूलाई लिएर जान्छु चाहिँ नभन्नुहोस्। तपाईँले यी दुईटी छोरी लिएर जानुभयो भने म कसको मुख हेरेर बाँच्नु? यी दुईटी छोरी गइसकेपछि त म त एक्लै हुन्छु।
ए, तपाईँले दोस्रो विवाह गरेको श्रीमती त जेलमा पो हुनुहुन्छ?
हो बहिनी, ममताले रुबिनाको जबरजस्ती बिहे गरिदिन खोजेपछि ऊ अहिले जेलमा छ।
हो भान्जी?
हो मामा। अनि मामा, हामीले त कतिचोटि बाबासँग हामी मामा घर जान्छौँ भनेर भन्यौँ, तर जानै दिनु भएन। त्यति मात्र नभएर सौतिनी आमाले दिदीको बिहे गरिदिन लागेको भएर दिदीले पुलिस लिएर आई। अहिले उहाँ जेलमा हुनुहुन्छ। हामी सबै ठिक छौँ मामा, अहिले त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि छैन।
होइन भान्जी, तिमीहरूलाई यहाँ तनाव छ, यताउति गाह्रो छ भने म लिएर जान्छु, म पाल्छु तिमीहरूलाई। हिँड।
होइन मामा, अहिले हामीलाई त्यस्तो दुःख अप्ठ्यारो केही पनि परेको छैन। सौतेनी आमा जेलमा गइसकेपछि बाबाले हामीलाई धेरै माया गरेर राख्नु भएको छ। बाबाले त हामीलाई पहिला पनि धेरै माया गरेर राख्नु भएको थियो। अहिले हामी बाबासँग धेरै खुसी छौँ मामा। अहिले त हामी स्कुल जान थालेका छौँ। बाबाले फेरि पनि हामीलाई पढाउँछु भन्नुभएको छ। अब हामी यहीँ पढ्छौँ, उता गयो भने हाम्रो पढाइ पनि बिग्रिन सक्छ।
ल त्यसो भए ठिक छ। हेर्नुहोस् मिनाजु, आजसम्म म चुपचाप लाएर बसेको थिएँ। अलिअलि पिट्दा गाली गर्दा मैले केही पनि भनेको थिइनँ। अहिले त हुँदा हुँदा तपाईँले यिनीहरूको बिहे गरिदिन लाग्नुभएको रहेछ। तपाईँ पनि त जान्ने बुझ्ने हुनुहुन्छ त। बाल विवाह कानुनी अपराध हो भन्ने कुरा थाहा छ कि छैन तपाईँलाई? तैपनि आफ्नै खुट्टामा आफै उभिन नसकुन्जेलसम्म कसले बिहे गर्छ? अब जे हुनुहुन्थ्यो भइसक्यो। मैले त भान्जीको बिहे गरिदिन लाग्नु भएको छ भन्ने कुरा सुनेर भान्जीले लिन आएको म। अब राम्रै छ, ठिकै छ भने म यहाँबाट जान्छु। तर अबदेखि आइन्दा मेरो भान्जीहरूको मन दुख्ने काम भयो भने म जतिको नराम्रो कोही पनि हुने छैन। राम्रोसँग याद राख्नु होला।
होइन होइन, यसमा केही पनि टेन्सन लिनु पर्दैन। अबदेखि म मेरो छोरीलाई पहिलाभन्दा धेरै माया गर्छु, हेरचाह गर्छु। त्यसैले यो कुरामा केही तनाव लिनु पर्दैन भाइ।
ल भान्जी, तिमीहरूले केही पनि पिर चिन्ता गर्नु पर्दैन। यदि तिमीहरूलाई केही पर्यो भने मलाई फोन गर्नु, म छु नि तिमीहरूको मामा।
आमा, त्यो अस्मिता र मीनाक्षीले त पैसा दिने कुरै गर्दैनन्। मलाई फाइनेन्सबाट फोन आएको थियो, यो महिना पनि किस्ता हाल्नु भएन भने तपाईँहरूको घर जग्गा लिलामी हुन्छ भनेर भनेका छन्। तपाईँले नै भन्नुभएको थियो जसरी भए पनि पूजा दिदीको पैसा खोजेर देऊ भनेर। एकचोटि कुरा गरिदिनु न, मेरो त यहाँ व्यवहारै बर्बाद हुन लाग्यो आमा।
त्यही त नि, फाइनेन्सबाट मलाई पनि फोन आएको थियो। मैले तिनीहरूलाई तेरो नम्बर दिएपछि तँलाई पनि फोन गरेछ। अब ती दुईटीको पारा के हो, पैसा तिर्ने कुरै गर्दैनन्। ए अस्मिता मीनाक्षी, तिमीहरू बाहिर आऊ त। होइन तिमीहरूको पारा के हो? फाइनेन्सबाट फोन आएको थियो, पूजाको नम्बर दिएपछि पूजालाई पनि फोन गरेछ। किस्ता तिर्न ल्याउने भए तिर्न ल्याऊ, होइन भने तिमीहरूको जग्गा लिलामी गरिदिन्छु भनेका छन्। तिमीहरूले यसको पैसा लिएका थियौ, यसको पैसा लिएपछि किन नतिरेको? ल जाऊ खुरुक, जे जे छ बेचेर ल्याएर पैसा द्याऊ। अब गाउँमा ऋण ल्याऊ न त भनौँ भने तिमीहरूको बेहोरा पत्याउने खालको पनि हुनु पर्यो। त्यही भएर तिमीहरूले लगाएको गरगहना के के छ त्यही बेचेर भए पनि यसको पैसा ल्याएर द्याऊ, जाऊ। होइन किन नबोले तिमीहरू? यसरी नबोलेर सुख पाउँछौ तिमीहरूले?
के भनेको त्यही गर, यो गर्दा पनि हुँदैन, ऊ गर्दा पनि हुँदैन, जा छिटो जे भनेको त्यो गर। तिनीहरूलाई नबोलाउ नकराउ भने बाध्य पार्छ नि। घाँस खाना गाह्रोले मान्छे भएका सकिएको बेहोरा। त पिर नगर, यिनीहरूले आफूले लगाएको गरगहना बेचेर भए पनि पैसा ल्याएर दिन्छन्, तिनीहरू ल्याएर दिएपछि लगेर फाइनेन्समा तिर्दिनु।
हुन्छ आमा।
कतिसम्मको हेर्न सकेको त?
के हो, यहाँ बसेर अलिकति पनि पछुतो लागेन? केही न केही अक्कल त आयो होला नि। मैले गल्ती गरेँ, यसरी गलत काम नगरेको भए यहाँ बस्न पर्दैन थियो भन्ने कुरा दिमागमा आयो होला नि। कि आएन? तपाईँको घमण्ड अझै पनि सकिएको छैन?
त्यस्तो कुरा होइन सर। हो, मैले जुन गल्ती नगर्नु पर्थ्यो त्यो गरिसकेँ। मलाई छोडिदिनुहोस्, म यहाँबाट जान्छु। अबदेखि मबाट त्यस्तो केही पनि गल्ती हुँदैन। म राम्रो गर्छु, श्रीमानसँग पनि मिलेर बस्छु अनि छोरीहरूलाई पनि माया गर्छु। उनीहरूलाई कहिले पनि दुःख दिन्न। मलाई छोडिदिनुहोस्।
हेर्नुहोस्, तपाईँलाई हामीले यसरी छोड्न मिल्दैन। यदि तपाईँलाई छोड्नै पर्यो भने तपाईँको श्रीमानले दुवै छोरीहरू ल्याएर अबदेखि उपरान्त कुनै पनि दुःख दिन्न भनेर बलियोसँग कागज गरेर मात्रै तपाईँलाई छोड्न सकिन्छ। तपाईँलाई यति सजिलै यहाँबाट निस्किन पाउँछु जस्तो लागेको छ कि के हो?
सर, मसँग फोन पनि छैन, केही पनि छैन। जसरी हुन्छ मेरो श्रीमानलाई यहाँ बोलाएर उहाँसँग कुरा गर्ने वातावरण मिलाइदिनुहोस्, अनि म सबै कुरा भन्छु। यस पछाडि हजुरहरूले भने जस्तै कागजपत्र गरेर मात्रै शर्तमा छुट्नेछु।
सर, भनेपछि उहाँको अलिकति दिमाग आए जस्तो छ। ठिक छ, हामी यो विषयमा सल्लाह गर्छौँ।
ल ठिक छ।
मलाई थाहा थियो यिनीहरूले मलाई चाँडै छोड्छन् भन्ने कुरा, किनभने मैले त्यसको बिहे गर्दिन पो लागेको हो त, गरिदिइसकेको त थिएन नि। बिहे त बिचमै बाँडिएको हो। त्यही माथि दोर्जेलाई पनि अलिकति तनाव त भएकै होला। अब फेरि मेरो माइती पक्षका मानिसहरू गएर ममतालाई निकाल्नु पर्यो भनेर सल्लाह गरेको भए त अलि चाँडो हुन्थ्यो होला। दोर्जेलाई यस्ता कुरा सिकाउने मान्छेहरू कोही पनि छैनन्। गाउँका मान्छेदेखि लिएर टङ्कबाले पर्दैन त्यसलाई निकाल्नु, त्यसलाई त जेलमा नै ठिक छ भनेर भनेका होलान्। जहाँसम्म मलाई लाग्छ दोर्जे ढिलै भए पनि यहाँ आएर मलाई निकाल्छ। आज पुलिसले पनि त्यस्तै कुरा गर्यो। अब त मलाई ढुक्क भयो, म यहाँबाट निस्किन त पाउँछु, तर कहिले?
आज हाम्री भान्जीको सौतेनी आमा त्यहाँ मात्र भइदिएको भए त्यो बस्ने थिएन, जेलमा रहेछ। घरमा भइदिएको भए त्यसलाई बाँकी राख्ने थिएन। हेर बुढी, हामीले बेला बेलामा बुझ्दै गर्नुपर्छ। बिचरी भान्जीहरूले त दुःख पाउनु पाएका रहेछन् नि। होइन, त्यतिसम्म हुँदाखेरि पनि त्यहाँका गाउँ समाजका मान्छेहरूले के हेरेर बसेका हुन् कुनै? त्यहाँका गाउँका मान्छेहरू एउटा पनि गतिलो छैनन् क्या हो? अब हाम्रो भिनाजु पनि त्यस्तै सोझा छन्। पहिला पनि हाम्रो दिदीले जे भने त्यही मान्थे, अहिले अर्की ल्याइसकेपछि पनि त्यसले जे भने त्यही त मान्ने होला नि। यिनीहरूले हाम्रो भान्जीहरूलाई वास्तै गर्ने रहेनछन्। यस्तो पाराले हुँदैन। अब त हेर बुढी, हामीले बेला बेलामा ख्याल गर्नुपर्छ।
अब यिनको भान्जीहरूको बेहोरा गतिलो छैन भन्यो भने रिसाउँछन्। अब उनीहरूको बेहोरा गतिलो भए पो राख्न पनि हुन्थ्यो। अब पहिला पनि त यहीँ आएर बसेका हुन् नि। माइजूले खाना लाउन दिन दुःख दिई भनेर गए। यिनीहरूलाई त म मरिगए पनि ल्याउन दिन्न अब त।
कस्तो थकाइ लाग्यो मीनाक्षी, एकछिन यतै बसौँ न।
के को बस्ने हो र दिदी? उहाँ छुच्ची सासूले तुरुन्तै सुन बेचेर आइज भनेको सुन्नु भएन? दिदी साँच्चै हामी सुन बेच्ने हो र?
हेर मीनाक्षी, हामीलाई श्रीमानले बिहे गरेर दिएको भनेकै यही एउटा सुन हो। अहिले त हाम्रो श्रीमानले मात्रै नभएर सासु आमाले पनि वास्ता गर्न छोडिसकिन्। यही पनि बेच्यौँ भनेदेखि भोलि दुःख पर्दाखेरि हाम्रो हालत के हुन्छ? हामी महिलाहरूले नाक कान घाँटीमा सुन त्यत्तिकै लगाएका होइनौँ। यो त वैवाहिक नारीको इज्जत हो। केही नभएको बेलामा, भोलि समस्या परेको बेलामा यो बेचेर समस्या टार्ने एउटा बाटो हो। भोलि दुख बिमार पर्ला, गाह्रो साह्रो पर्ला भनेर त्यो बेला बेचेर खानको लागि हामीले यो गहना लगाएको हो। चाबो त्यो छुच्ची सासूको लागि हामीले यो गहना बेच्छौँ जस्तो लाग्छ? अह मीनाक्षी, म चाहिँ यो गहना बेच्दिनँ।
के भन्नुभएको दिदी तपाईँले यस्तो? अब सुनै नबेचिकन त कसरी कुरा मिलाउनुहुन्छ?
जसरी भए पनि म कुरा मिलाइहाल्छु नि। हामी यहाँ एकछिन बस्ने, त्यसपछि घर गएर म कसरी कुरा मिलाउँछु भन्ने कुरा तिमीले त्यतिखेर थाहा पाउँछौ।
दिदी मलाई त एकदमै डर लागिरहेको छ, यिनीहरूले हामीलाई यत्तिकै छोड्दैनन्।
के चाहिँ गर्लान् र? अब मार्नु भएन, काट्नु भएन, हदै गरे भनेदेखि हामीले पैसा नदिएर पुलिस केस गर्लान्। अब पुलिस केस गरिहाले भनेदेखि पनि हामीसँग पैसा छैन। अब पैसा नभएपछि कमाएर तिर्नु भनेर केही कुरा राख्दैनन्। अब हामीले कमाएर तिर्छौँ भनेर भनौँला, अब भन्ने बित्तिकै त कहाँ तिर्न सकिन्छ त?
दिदी तर हामीले पैसा त चोरेकै हो नि त।
चोरेको भनेर मात्रै हुन्छ र खान लाउन नपाएपछि भन्छन् नि, मर्नुभन्दा बौलाउनु बेस भनेर। बौलाउनुभन्दा चोर्नै ठिक लाएर चोरेको हो। जुन बोटमा फल लागेको छ त्यही बोटको फल खाने त हो नि भनेर भन्ने हो। थाहा छैन तिमीलाई, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर। बोल्न जान्यो भनेदेखि सुख पाइन्छ, बोल्न जानेन भनेदेखि दुःख पाइन्छ।
हुन्छ दिदी, म त तपाईँकै सुरमा लाग्ने हो, तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु।
त्यसो भए आऊ एकछिन त्यहाँ बसौँ। हैन।
सर घर त यही हो जस्तो।
घर त यही हो जस्तो छ, खै बोलाउनु त।
घरमा को हुनुहुन्छ? बाहिर निस्किनु त। घरमा को हुनुहुन्छ?
को तपाईँहरू? मैले त चिनिनँ।
हामी फाइनेन्सका मान्छे हौँ।
ए त्यसले मसँग होइन। ए पूजा, पूजा, यहीसँग कुरा गर्नु। यसैले ऋण ल्याएकी हो, यसको बुढा चाहिँ विदेशमा छ।
तपाईँहरू फाइनेन्सबाट आउनुभएको हो?
हो, हामी फाइनेन्सबाट आएका हौँ। तपाईँहरूले हामीलाई यहाँ नआई नहुने बनाउनु भयो। ल अब पैसा निकाल्नुहोस्।
मसँग त पैसा अहिले कहाँबाट हुनु र? मसँग पैसा भएको भए त म आफै आएर किस्ता हालिहाल्थेँ नि।
त्यसो भनेर हुँदैन। यसै गरी तपाईँहरूले लोन खप्याउँदै जानुभयो भने ब्याजको स्याज र स्याजको हर्जना बढ्दै जान्छ र त्यही अनुसारको जरिवाना तिर्न तपाईँहरूलाई पनि गाह्रो हुन्छ। मलाई लाग्छ तपाईँहरूले तिर्न सक्नुहुन्न।
तपाईँहरू समयमै किस्ता तिर्न नआएर एकदमै हेलचेक्राइ गरिरहनु भएको छ। पुरै पैसा तिरेर आफ्नो घर जग्गा फिर्ता लिनुहुन्छ भने लिनुहोस्, नभएदेखि भोलि हामीले लिलामी गर्दाखेरि तपाईँहरूले दुःख मन गर्न पाउनुहुन्न। अब हामी तपाईँको जग्गालाई लिलामीको प्रोसेसमा अगाडि बढाउँछौँ।
त्यस्तो नभन्नुहोस्। हेर्नुहोस्, मेरो दुईवटी देउरानीहरूले पैसा चलाएका थिए, उनीहरू अहिले पैसा लिन गएका छन्। उनीहरूले पैसा लिएर आउँछन्, म जसरी भए पनि भोलिसम्म किस्ता हाल्न आउँछु। उनीहरू छिटो आएको भए म आजै किस्ता हाल्थेँ। आज त यति बेला भइसक्यो सर, भोलि चाहिँ म जसरी भए पनि बिहानै किस्ता हाल्न आउँछु नि सर। आज त ढिला भइसक्यो, भोलि म जसरी भए पनि जहाँबाट भए पनि पैसा खोजेरै भए पनि किस्ता हाल्न आउँछु, तर यस्तो नगर्नुहोस्। आमा, उहाँहरूसँग तपाईँले नै कुरा गर्नुहोस् न, म त के भन्ने के भन्ने एकदमै आत्तिसकेँ।
अब पहिलाको महिनाको पैसा के भयो कसो भयो जे भयो ठिक छ, त्यो मलाई थाहा भएन। तर यो महिनाको पैसाको जिम्मा चाहिँ मैले लिने भएँ। मेरा दुईटा बुहारीहरू पैसा लिन गएका छन्। उनीहरूले पैसा लिएर आइसकेपछि त्यो पैसा लिएर पैसा पुर्याउन तपाईँहरूकोमा म आइपुग्छु। तपाईँहरू ढुक्क हुनुहोस्।
ल ठिकै छ, तपाईँले यति रिक्वेस्ट गरिहाल्नुभयो। भोलिको दिनमा तपाईँहरूले यदि पैसा ल्याउन सक्नु भएन भने यो घर हामी लिलामको लागि प्रोसेस अगाडि बढाउँछौँ।
आमा, तिनीहरूले त पैसा ल्याउलान् जस्तै छैन, तिनीहरूको बानी त तपाईँलाई पनि राम्रोसँग थाहा छँदैछ नि। उनीहरूले त चोर्न मात्रै जानेका छन्, अरूको दिन त कहिले पनि जानेका छैनन्। फेरि घरमा पुलिस आएको अनि यसरी फाइनेन्सबाट घरिघरि मान्छे पैसा उठाउन आएको पनि राम्रो होइन। फेरि यस्तो कुरा गाउँलेहरूले थाहा पाए भने हाम्रो नै बदनाम हुन्छ। यता बुढाको फोन पनि लागेको छैन। आजकल त मलाई बाँच्न पनि मन लागेको छैन आमा, मरौँ मरौँ जस्तो लागेको छ।
ए छि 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 छि, चाहिने नचाहिने नबोल त, अलक्षिण नबोल त, के बोल्या त्यस्तो? ल यो महिनाको जिम्मा म लिन्छु भने त तिनीहरूले पैसा ल्याएनन् भने पनि म पैसा तिर्दिन्छु। ए बाबा, मसँग पैसा नभए पनि मेरो गहना बेचेर भए पनि तिर्दिन्छु। नभए तिनीहरूले लगाएको गहना थुतेर लिएर गएर पसलमा आफै गई बेचेर पैसा ल्याएर ऋण तिर्दिन्छु। भयो, अब ढुक्क भएर बस। फेरि यो महिनाको मात्रै नि, अर्को महिना त सक्दिनँ म जिम्मा लिन। आमाले मेरो दुःख देख्न सक्नुहुन्न, जे भने नि मान्नुहुन्छ भनेर हेप्न चाहिँ नखोज है। अर्को महिनामा पैसा आफै जोहो गर्ने, आफै तिर्ने। तर यो महिनाको लागि चाहिँ ढुक्क भएर बस।
अनि छोरी हो, कस्तो छ त मैले बनाएको खाजा?
तपाईँले बनाउनु भएको खाजा एकदमै मिठो छ बाबा। सुबिना, तैँले एउटा कुरा ख्याल गरेकी थिइस्? बाबाले सितिमिति बनाउँदै बनाउनुहुन्न, बनाइसकेपछि एकदमै मिठो बनाउनुहुन्छ।
हाम्रो बाबाले पकाएको भनेपछि मिठो हुनै पर्दैन, त्यत्तिकै मिठो हुन्छ नि दिदी।
हेलो,
तपाईँ ममताको श्रीमान दोर्जे बोल्नुभएको हो?
हजुर हो सर।
सुन्नुहोस् त, तपाईँ र ममतासँग एउटा सल्लाह गर्नुपर्नेछ। तपाईँ छोरीहरू र गाउँको एक दुईजना मान्छे लिएर तुरुन्त पुलिस स्टेसनमा आउनुहोस् त।
हुन्छ हुन्छ सर, हामी आउँछौँ। छोरी हो, तिमीहरूको मम्मीलाई त पुलिसले धेरै दिन जेलमा राख्ला जस्तो छ। पुलिसले त तिमीहरूसहित गाउँको एक दुईजना मान्छे लिएर आउनु भन्दैछ। अब फेरि एकचोटि बयान लिनको लागि होला। तिमीहरूसँग अनि गाउँघरको मान्छेसँग उसको बानी व्यवहार कस्तो छ भनेर बुझ्नको लागि बोलाएको हुनुपर्छ। अनि हामीसँग सोधपुछ गरिसकेपछि तिमीहरूको मम्मीलाई आजीवन जेल राख्ला जस्तो छ।
तिमीहरूको मम्मीलाई त्यसरी आजीवन जेल राख्यो भने त हाम्रो यो घर स्वर्ग जस्तो आनन्द हुन्थ्यो होला। ममताको लैलैमा लागेर मैले पनि गल्ती गरिहालेँ। अबदेखि छोरी हो, मबाट त्यस्तो गल्ती कहिले पनि हुने छैन। त्यो ममता जेलबाट छुटिन भने त हामी तिन बाउ छोरी सँगै मिलेर बस्दा कति आनन्द हुन्थ्यो होला।
हुन्छ बाबा, के को लागि बोलाउनु भएको हो? हामी पनि जान्छौँ।
ल ल छोरी ल, फटाफट खाजा खाउँ अनि जाउँ।
ओइ ल्यायो त पैसा? फाइनेन्सको मान्छे आएका थिए, भोलि पैसा बुझाएर घर लिलाम गर्छु भनेका छन्। खै ल्याऊ त 50-50 हजार। अच्छा के हो, तिमीहरूले गहना बेचेनौ? तिमीहरूको कानमा गहना त त्यतिकै छ त।
आमा, सुनको भाउ एकदमै धेरै बढेर सुन घट्यो भने हामी किन्छौँ, नत्र भने किन्दैनौँ भनेर सुन पसलेहरूले आन्दोलन गरेका रहेछन्।
के रे, के भनिस् रे अस्मिते?
हो आमा, हामी सुन बेच्नु नै भनेर गएका थियौँ, सुन पसलेहरूले आन्दोलन गरेका रहेछन्, त्यही भएर हामी त यत्तिकै फर्केर आयौँ।
गर्छ सुन पसलेले आन्दोलन। सुन पसलेले आन्दोलन गरे भए फेसबुकमा समाचार आउँदैन, टिकटक रेडियोमा समाचार आउँदैन थियो। व्रत जान्ने भएर जे पाए त्यही बोल्नु पर्ने। तिमीहरूलाई चोर्ने बेला चाहिँ सर्लक्क चोरेर खायो, अहिले तिर्ने बेलामा घाँटीमा किलकिलो अड्कासरी भएको छ होइन? तिमीहरूलाई त म त्यतिकै कहाँ छोड्छु र? जा त पूजा, मैले भित्र कालो मोसो बनाएर ठिक्क पारेर राखेको छु, अनि तकमा पनि राखेको छु, ल्या त यिनीहरूलाई लगाइदिउँ।
हुन्छ।
बडो बहादुरीको काम गरेका छन्, तकमाले स्वागत त गर्नै पर्यो। अलक्षिणाहरू हात भाँच्या थियो चोरेर खानलाई तिमीहरूलाई, चोर्न त खुब सजिलो भएको थियो। कहीँ नभएका राक्षसनीहरू कसैले पनि थाहा पाउँदैन जस्तो भएको थियो नि तिमीहरूलाई।
लिनु आमा।
तिमीहरूको के आमा के को
यही हो।
चोर्दा खुब रमाइलो भएको थियो नि तिमीहरूलाई। ओ अब फोटो खिच्छ यिनीहरूको, फोटो पनि खिच्छ। अनुहार ढुका, अनुहार देखा,
अनुहार यता देखा। लु आमा।
अब एउटीलाई तसमा एउटीलाई म समाउँछु। यिनीहरूलाई पुरा गाउँ घुमाउनु पर्छ, यिनीहरूलाई त बेइज्जत गर्नै पर्छ। यति बेइज्जत नगरेसम्म यिनीहरूले भनेको पनि मान्दैनन्। यति बेइज्जत नगरे त यिनीहरूको चोर्ने बानी हट्दा पनि हट्दैन। तिमीहरूलाई घरभित्रको पैसा चोर्नु पर्ने होइन? ए हामीलाई भनेको भए सोधेको भए के हामी तिमीहरूलाई पैसा दिँदैन थियौँ? झन् घरभित्रको कुरो घरमै मिलाउला भनेर सुन बेचेर पैसा ल्याउन भनेको हेपेर बस्ने, नटेरिकन बस्ने तिमीहरू। ल घरका हिँड तिमीहरू।
म सुन बेच्नको लागि तयार छु आमा, तर यस्तो नगर्नुहोस्।
अनि अस्मिता तँ के गर्छस्?
आमा, म पनि दिन्छु।
पहिले मैले भनेको मानेर यस्तो गरे भए तिमीहरूको यो हालत हुन्थ्यो? गीता देवीले के गर्छ भनेको त थाहा छ नि तिमीहरूलाई। राक्षसनीहरू आफू पनि दुःख पाउँछन्, अर्कालाई पनि दुःख दिन्छन्। ल जा, यो सुन बेचेर पैसा ल्याऊ।
आमा, यस्तो अनुहारले त हामी कसरी जानुपर्छ? हजुरले यो सुन लगेर बेचेर लिएर आउनु न।
खै दे, आफैलाई दुःख दिन्छन्, फेरि पनि लामो हात गर न। तिमीहरूलाई के गर्नुपर्छ भनेर मलाई मात्रै थाहा छ। म चाहिँ झन् बुहारीहरू भनेर ढाकछोप गरेर यताउति मिलाउने, तिमीहरू चाहिँ सासूलाई नटेर हेप्ने मलाई।
आमाले नै सुन लगेर गइसकेपछि त पैसा लिएर आउनुहुन्छ। अब भने किस्ता तिर्न पाइन्छ।
ए ल ठिक छ, तपाईँ त्यहाँको लागि निगरानी गर्दै गर्नुहोस्, म यहाँबाट टोली पठाइदिन्छु। ओके,
सर नमस्कार।
नमस्कार, बस्नुहोस्।
नमस्कार सर।
त्यो ममतालाई लिएर आउनुहोस् त तपाईँ।
हस्। ममता, तपाईँ मसँग हिँड्नुहोस्।
सुन्नुहोस् ममताजी, तपाईँले दोस्रो विवाह गर्नुभएपछि छोरीहरूलाई हेला गर्ने, नचाहँदा नचाहँदै बालविवाह गर्न खोज्ने, त्यसै कारणले गर्दा तपाईँलाई हामीले हिरासतमा लिएका हौँ। धन्न हामी समयमा पुगेको भएर यो नानीको बिहे हुन पाएन। अब तपाईँ यत्रो दिन जेलमा बसिसकेपछि अबदेखि कुनै पनि अपराध पनि गर्दिनँ, असल बाटोमा हिँड्छु, राम्रो काम गर्छु, घरमा गएर श्रीमानलाई छोरीहरूलाई राम्रो व्यवहार गर्छु, गाउँ समाजमा पनि राम्रो काम गरेर एउटा उदाहरणीय मान्छे बन्छु। यो जेलमा बसेको समयले मलाई ठुलो पाठ सिकायो। नराम्रो काम गर्दाखेरि यस्तो परिणाम पाइँदो रहेछ। अबदेखि म असल मान्छे बन्छु, राम्रो काम गर्छु भन्ने कुरा बुझ्नुभयो भने र तपाईँले पनि ठिकै छ, घरको मुली मान्छेलाई तपाईँले यहाँ राखिदिनु भयो, हामीलाई घरमा समस्या भयो भन्नुहुन्छ भने र गाउँ समाजमा सुन्दाखेरि नराम्रो दाग लाग्यो भन्नुहुन्छ भने दुवै पक्ष बसेर मेलमिलापमा कागज गरेर लिएर जान सक्नुहुन्छ। र उहाँले पनि घर गएर राम्रो व्यवहार गर्छु भन्नुहुन्छ भने उहाँलाई हामी कागज गरेर पठाउन सक्छौँ। के भन्नुहुन्छ तपाईँ?
हो सर, म तपाईँले भने जस्तै यहाँबाट गइसकेपछि घर परिवारमा मात्रै नभएर गाउँ समाजमा पनि राम्रो गर्छु र राम्रो मान्छे बन्छु। छोरीहरूलाई पनि आफ्नै छोरी जस्तै गरेर माया गर्छु अनि बुढोलाई पनि सम्मान गर्छु। अबदेखि राम्रो श्रीमती र असल आमा बन्छु।
खै सर, यिनको विश्वास गर्नै गाह्रो छ। मलाई त यिनको विश्वासै लाग्दैन। यदि यिनलाई छोड्नु नै छ भने राम्रोसँग कागज बनाएर मात्रै छोड्नुपर्छ सर। केही गरी पछि फेरि यस्तै नराम्रो काम गरिन् भने जिन्दगीभरि यही जेलमा सड्ने गरी मात्रै कागज बनाएर छोड्नुहोस्। यिनी खासै असल चरित्र र राम्रो व्यवहार भएको मान्छे चाहिँ होइनन् र सबै कुरो बुझ्ने मान्छे पनि होइनन्।
हेर्नुहोस् त, उहाँ बुढो बाले पनि तपाईँलाई के भनिरहनु भएको छ। पक्कै पनि तपाईँको नराम्रो बानी भएर उहाँले यसो भन्नुभएको होला। तर यो सबै नराम्रा बानी व्यवहारहरू मान्छेले सुधार्न सकिन्छ। तपाईँले यो सबै बानी व्यवहारहरू सुधारेर उहाँलाई राम्रो मान्छे बनेर देखाइदिनु पर्यो।
हुन्छ सर।
हेर नानीहरू, अब घरमा गइसकेपछि नि तिमीहरूलाई आमाले यस्तै नराम्रो व्यवहार गर्नुहुन्छ भने यो 100 नम्बर हाम्रो सधैँ खुल्ला हुन्छ, यसमा कल गर्नु र हामी तिम्रो घरमा आउँछौँ र उहाँले केही गर्नुभएको रहेछ भने फेरि उहाँलाई गिरफ्तार गरेर ल्याउँछौँ।
हस्, हुन्छ सर।
ल दोर्जेजी, तपाईँको के छ विचार?
ठिकै छ सर, राम्रो मान्छे बनेर छोरीहरूलाई हेरिदिए, मसँग पनि राम्रो व्यवहार गरेर घर सम्हालेर बस्दै हुन्थ्यो। मैले पनि यही खोजिरहेको छु। यिनीहरूको आमा भइन, यिनीहरूले सुख पाउँछ भनेर कान्छी श्रीमती बिहे गरेँ। यसले नराम्रो व्यवहार गरेको भएर तपाईँहरूले यसलाई हिरासतमा राख्नुभयो। अब यसले राम्रो व्यवहार गर्छ भने म घर लान तयार छु इन्सपेक्टर साहब।
ल ठिक छ, अबदेखि कुनै गलत काम नगर्ने भनेर मैले यहाँ बलियो कागज गरिदिएको छु, सही गरेर लिएर जानु। एउटा कुरा याद राख्नुहोस् ममताजी, फेरि पनि तपाईँ दोहोरिएर यहाँ आउनुभयो भने तपाईँलाई हामी छोड्न सक्दैनौँ। तपाईँको लागि यो लास्ट चान्स हो। फेरि पनि आउनु पर्यो भने तपाईँ पटकैमा पर्नुहुन्छ, हामीले छोड्न मिल्दैन। अहिलेको लागि कागज बनाइदिएको छु, सही गरेर जान सक्नुहुन्छ।
ओइ केटी हो, बाहिर आऊ त। खै अर्की दुइटी? ल, तिमीहरूको सुन बेचेर पैसा ल्याएको छु मैले। यो 1 लाख चाहिँ तिमीहरूको भागमा परेको 50-50 हजार निकालेर पूजालाई दिएँ। ल, यो बाँकी भएको पैसा चाहिँदैन, तिमीहरूको पैसा नि खानु पर्दैन मलाई। पूजा, अझै पनि समय छ, किन खेर फाल्नु, गएर फाइनेन्समा गएर ऋण तिरिहाल। ल जा।
अस्मिता दिदी, मलाई त मेरो बुढाले कानको चाहिँ कहिल्यै पनि नबेच है भनेर भन्नुहुन्थ्यो।
के गर्छौ त मीनाक्षी, यस्तै पर्यो। आज हाम्रो आफ्नै गल्तीको कारणले गर्दाखेरि आमाले हाम्रो सुन बेचिदिनु भयो। तर कुनै न कुनै दिन ती छुच्ची सासूको पनि गल्ती होला नि। तिनलाई पनि कालो मोसो दलेर जसरी हामीलाई तिनले लेखेर छातीमा टाँसेको थिइन् नि, हो त्यसै गरी तिनलाई लेखेर छातीमा टाँसेर तिनको सुन बेच्ने दिन कसो नआउला।
त्यो दिन अवश्य पनि आउनेछ दिदी।